जय मसीह। अनि मेरो नाम चाहिँ कविता तामङ्ग हो। अनि मेरो घर चाहिँ सुर्खेत मेलकुना। अनि म चाहिँ हाल अनि यहाँ बनेपामा बस्दै गरेको चाहिँ 1 वर्ष भयो। अनि यो मण्डलीमा सेवा गर्दै गरेको अनि 1 वर्ष भयो। अनि मैले पाएको आशिष चाहिँ म एकल विश्वासी हो। अनि एकल विश्वासी अनि मेरो विवाह भएको आजभन्दा 5 वर्ष अगाडि चाहिँ मेरो विवाह भएको थियो। अनि म एकल विश्वासी अनि मेरो चाहिँ विवाह चाहिँ पहिला नै म विश्वासी भए तापनि अनि मैले चाहिँ परमेश्वरको प्रेमलाई नबुझेको कारण अनि परमेश्वरको अनि राम्रोसँग परमेश्वरलाई नचिनेको कारणले चाहिँ म फेरि पनि अनि ब्याकस्लाइड भएर चाहिँ म संसारमा फर्केँ। अनि मेरो चाहिँ अनि अन्य जाति अनिसँग अनि प्रेम विवाह भयो। अनि जब चाहिँ मैले परमेश्वरलाई चाहिँ अनि मैले बिर्सेँ अनि अन्य जातिसँग म अनि विवाह भयो। अनि त्यसपछि चाहिँ अनि मेरा अनि सङ्कटका दिनहरू चाहिँ अनि सङ्कटका दिनहरू अनि आए। अनि त्यतिखेर म धेरै परीक्षाहरूमा परेँ। अनि म मण्डली जाँदैन थियो। अनि पछि अनि म जान्छु भने तापनि अनि के अरे मेरो घरबाट चाहिँ धेरै बाधाहरू आयो। मेरो घरका अनि परिवारहरूले मलाई मण्डली जान दिएन। अनि मलाई चाहिँ धेरै समस्याहरू आउन थाल्यो। अनि झैझगडाहरू हुन थाल्यो। अनि श्रीमानले अनि हेला गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले बुझेँ अनि अब मैले त ठुलो गल्ती गरेको रहेछु भनेर चाहिँ अनि ममा अनि पछ्ताव भयो। अनि मैले गरेको पापको कारण अनि जब अनि मेरो नानी अनि पेटमा आयो अनि तबदेखि मैले चाहिँ अनि परमेश्वरलाई सम्झिन थालेँ। त्यहाँ चाहिँ धेरै मलाई अनि बाधाहरू आउन लाग्यो, धेरै परीक्षाहरू आयो। अनि त्यो परीक्षाहरू म पार गर्न सकिनँ। म धेरै व्याकुल भएँ, म धेरै निराशा हुन्थेँ। अनि श्रीमानबाट पनि धेरै अपहेलित हुन्थेँ। अनि म चाहिँ अनि एउटा विश्वासी भएको कारण मैले फेरि मण्डली जाने मैले कुरा राख्दाखेरि अनि तैँले अनि मण्डलीको नाम लिने होइन, तैँले अनि परमेश्वरको नाम तैँले लिन पाउने छैनस् भनेर धेरै यातनाहरू दिन लाग्यो। अनि धर्मको विषयमा धेरै झैझगडा हुन लाग्यो। अनि नानी पेटमा हुँदा पनि धेरै अनि कुटपिटहरू अनि त्यस्तै त्यस्तै यातनाहरू दिँदाखेरि अनि म धेरै निराश भएँ। अनि म डिप्रेसनमा अनि जान थालेँ। अनि म धेरै बिरामी भएँ। मेरो दिमागले केही काम गर्न सक्दैन थियो। अनि म चाहिँ मेरो शरीरहरू चाहिँ धेरै कमजोर भइसकेको थियो। अनि म धेरै बिरामी भइसकेको थिएँ। अनि त्यसमा अनि नानी पनि जन्मिने दिन आयो। अनि नानी जब डेलिभरीको टाइम आयो तब अनि डक्टरले भन्यो कि नानी चाहिँ एकदमै पेटमा सानो छ अनि नानी चाहिँ अनि डेलिभरी गर्ने अवस्थामा छैन भनेर भनेको थियो। त्यतिखेर मैले कसैलाई सम्झिनँ, मलाई धेरै रुन मन लाग्यो। मैले त किन मैले बिर्सिसकेको परमेश्वरले चाहिँ अनि मेरो हृदयमा बोल्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, छोरी म छु तेरो साथमा भन्नुभयो। जब म हस्पिटलमा थिएँ, जब म पीडामा थिएँ, अनि परमेश्वरको आवाजले मलाई भन्नुभयो। त्यतिखेर मैले रुँदै कराउँदै अब बाहिर मानिसहरूको सामुन्ने त परमेश्वरलाई पुकार गर्नु अनि मिल्दैन थियो। त्यतिखेर मलाई प्रार्थना के हो, कसरी प्रार्थना गर्ने त्यो पनि आउँदैन थियो। मैले त हृदयमा भने, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मैले जाने अनजानीमा मैले गल्ती गरेँ हो प्रभु, मैले गरेको पापको कारण मेरो छोरीलाई त्यो सजाय चाहिँ मेरो छोरीलाई नदिनुहोस् त बरु मलाई दिनुहोस् भनेर मैले यसरी नै मैले हृदयमा भनेको भने भनेको भने गरेँ। अनि मेरो छोरीको चाहिँ डेलिभरी चाहिँ नर्मली भयो, तर फेरि सालनाल अड्केर चाहिँ फेरि गाह्रो भयो। अनि डक्टरहरूले मलाई भन्यो, अनि तपाईँको नानीलाई अनि बचाउन धेरै गाह्रो भयो, अनि तपाईँलाई पनि बचाउन धेरै गाह्रो भएको छ भनेर डेलिभरीको टाइम यति 2-3 घन्टासम्म मेरो त्यहाँनिर अपरेसन भए जस्तै भयो। अनि सबैजना डराएको थिए, तर म चाहिँ डराएको थिइनँ। मैले चाहिँ परमेश्वरलाई पुकारिरहेको थिएँ। मैले त्यतिखेर बाबाको नाम पनि लिन अरे, आमाको नाम पनि लिन अरे। मेरो अनि देउरानी मसँग थियो। अनि तपाईँ त कस्तो सहेर बस्नु भएको, तर म भित्रभित्र कति पीडामा थिएँ। मैले प्रभु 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 मलाई सहायता गर्नुहोस् मात्रै भनेको थिएँ, मलाई मेरो छोरीलाई बचाउनुहोस् मात्रै भनेको थिएँ। परमेश्वरले मेरो त्यतिखेर चाहिँ परमेश्वरले मेरो आवाज सुन्नुभयो। परमेश्वरलाई धन्यवाद। मेरो त्यो के भन्छ अरे, अनि म त्यो मृत्युको मुखमा पुगिसकेको पनि मलाई परमेश्वरले चाहिँ मृत्युको मुखबाट बचाउनु भयो। आमेन। अनि त्यसमाथि अनि डक्टरहरूले अनि फेरि अनि त्यो रुमबाट बाहिर निकालेपछि अनि भन्यो, अनि अब तपाईँलाई त हामीले बचायौँ, तर तपाईँको नानीलाई चाहिँ हामीले बचाउन सक्दैनौँ, अनि नानीको चाहिँ अब तपाईँले उ नगर्नु भन्यो। सबैको जन्मिने बित्तिकै नानी हात हातमा आउँछ, तर मेरो चाहिँ मलाई चाहिँ देखाएन क्या, मैले सहन सक्दैन भनेर। अनि मलाई त कति अब त्यतिखेर अब एउटा आमा अनि एउटा आमाले जुन बच्चालाई अब जन्म दिइसकेपछि त्यो छोरी नै अनि मेरो काखमा नआउँदा कस्तो भयो होला त। मैले तर पनि मैले बाहिर आँसु देखाइनँ, अनि मैले परमेश्वरलाई मात्रै पुकारेँ त्यतिखेर चाहिँ। जतिखेर हामी सङ्कष्टमा आउँछौँ त्यतिखेर मात्रै परमेश्वरलाई हामीले चाहिँ के भन्छ अरे पुकार्दो रहेछौँ। अनि त्यस्तै भयो अनि मेरो जीवनमा पनि। अनि नानीको आश नगर्नु, नानी बचाउन सक्दैनौँ, तपाईँलाई त हामीले के अरे बडा मुस्किलले बचायौँ भनेर डक्टरहरूले भन्यो। मेरो नानीलाई म भए ठाउँमा दिएन। त्यतिखेर म कति रोएँ, कति पीडामा थिएँ। अनि फेरि मेरो नानीलाई अब हामी बचाउन सक्दैनौँ, ठुलो हस्पिटलमा लैजानु भनेर पठायो। अनि त्यो हस्पिटलमा पठाउँदाखेरि मेरो नानीलाई मैले देख्न पाइनँ। 7 दिनको दिनसम्म पनि मैले मेरो नानीलाई देख्न पाइनँ र पनि म डराइनँ, किनकि परमेश्वरले चाहिँ मेरो हृदयमा बोलिरहनु भएको थियो त्यतिखेर। अनि त्यतिखेर अनि पछि 7 दिनको दिनमा चाहिँ एक्कासी मैले प्रार्थना गर्न जानिनँ, केवल मैले मेरो छोरीलाई बचाउनुहोस् मात्रै भने। अनि त परमेश्वरले मलाई 7 दिनमा फेरि पनि मेरो छोरीसँग भेटाउनु भयो। नेपालगञ्ज गएँ अनि भेटाएँ, अनि मेरो छोरी चाहिँ मैले जीवित पाएँ। आमेन। परमेश्वरले चाहिँ त्यस्तो अचम्मको काम गर्नुभयो। मैले परमेश्वरलाई छोडेँ, मैले परमेश्वरको बाटोमा हिँड्न छोडेँ, ब्याक साइड भएँ, तर पनि परमेश्वरले चाहिँ मलाई छोड्नु भएन। अनि त्यतिखेर चाहिँ मैले बुझेँ परमेश्वरको प्रेम के हो भनेर। तर मैले चाहिँ साँचो मण्डली अनि राम्रो मण्डली नपाएको कारणले गर्दाखेरि मैले दुःख पाएँ। अनि पछि मेरो नानी पनि राम्रो हुँदै गयो। परमेश्वरलाई धन्यवाद। त्यो डक्टरले गर्न नसक्नु भएको काम, हामी बचाउन सक्दैनौँ भनेको काम आज परमेश्वरले चाहिँ मेरो छोरीलाई जीवित राख्नु भएको छ। आज मेरो छोरी 4 वर्षको हुँदैछ। मेरो छोरी सँगसँगै जन्मेकोहरू सबै मरिसकेछ। अनि भए पनि अनि मेरो छोरी चाहिँ अझ पनि अशक्त जन्मियो ऊ नरहेको कारण। अनि जब परमेश्वरले चाहिँ अनि लानुभयो 18 दिनमा चाहिँ मेरो नानीलाई स्वस्थ गरेर घर फर्काइदिनु भयो। आमेन। अनि त्यो चाहिँ मेरो लागि ठुलो आशिष हो मेरो जीवनमा मैले पाएको। अनि फेरि पनि अनि छोरी आइसकेपछि पनि अनि मेरो श्रीमानले चाहिँ अब मैले त्यति ठुलो आशिष पाइसकेपछि फेरि म मण्डली गएँ। घरको कुरा नसुनेर म मण्डली गएँ, तर मलाई घरको मेरो श्रीमानले धेरै नै यातना दियो, कि त परमेश्वर छोड कि त हाम्रो घर छोड भन्यो। मैले केही सोच्न सकिनँ। मैले यति मात्रै सोचेँ कि मेरो छोरीलाई अनि बचाउनु हुने परमेश्वरलाई म अब कहिले पनि त्याग्दिनँ भनेर चाहिँ मैले पश्चाताप गरेँ। अनि परमेश्वरको बाटोमा मैले परमेश्वरलाई चुनेर मैले त्यो घर छोडेँ। अनि त्यो घर छोड्ने अनि म तयारीमा थिएँ। अनि मेरो हृदयमा चाहिँ म सोचिरहेको थिएँ, म कहाँ जाने अब, यहाँबाट त म यहाँ बसेँ भने त मेरो परमेश्वरलाई चाहिँ मैले अब गर्न पाउँदिनँ, म कहाँ जाने त भन्दाखेरि एकदमै म त डिप्रेसनमै गइसकेको थिएँ त्यतिखेर। अनि मैले अनि किरणलाई भेटेँ, अनि यही मण्डलीको अनि किरणलाई भेटेँ। अनि किरणद्वारा चाहिँ म यस मण्डलीमा आइपुगेँ। परमेश्वरले चाहिँ मलाई के अरे निराशामा हुनु दिएन, मलाई के अरे धेरै उसमा हुनु के अरे के भन्छ त्यसलाई, मलाई नि व्यवस्था गर्नु भएन। परमेश्वरले यति असल मण्डली मेरो लागि यहाँ दिनुभयो। एकाएक म घर छोड्ने बित्तिकै म डाइरेक्ट यहाँ आइपुगेँ। परमेश्वरलाई धन्यवाद। दोस्रो चमत्कार काम परमेश्वरले मलाई गर्नुभयो। अनि यस मण्डलीमा आएँ। अनि मेरो नानी चाहिँ अनि राम्रो भए तापनि अनि मेरो नानी चाहिँ अझ अशक्त थियो। अनि 1.5 वर्ष 2 वर्ष थियो होला यहाँ आउने बेलामा। अनि आउँदा पनि मेरो नानीको अनि आधी बडी चाहिँ अनि चल्दैन थियो। अनि सबैजनाले आश मारिसकेको थियो, तर मैले आश मारिनँ, किनकि मलाई विश्वास थियो अब म मण्डलीमा आएपछि अनि परमेश्वरले चाहिँ फेरि पनि मलाई चमत्कारी काम गर्नुहुन्छ भनेर मलाई विश्वास थियो। अनि आएँ। अनि यहाँ आउँदाखेरि मैले केही बुझेकै थिइनँ, यहाँनिरको यो वचन दिने यो चङ्गाइ मैले यस्तो केही मलाई थाहा थिएन। अनि मेरो चाहिँ मनमा शैतानले मलाई के ल्यायो भने यस्तो पनि हुन्छ र भन्ने पनि ल्यायो, एक प्रकारको शङ्का पनि ल्यायो। अनि विश्वास नगर्दा नगर्दा मैले यस मण्डलीमा चाहिँ अनि चमत्कारी कामहरू देखेँ। बुवाद्वारा परमेश्वरले चाहिँ अचम्म अचम्मको कामहरू यहाँ भएको मैले देखेँ। अनि कस्तो कस्तो रोगी बिरामीहरू, टाढा टाढाको रोगी बिरामीहरू चमत्कार भएको देखेँ। म आफै पनि म आएर म बस्न सक्दैन थियो, बसेपछि उठ्न सक्दैन थियो, पुरा डिप्रेसनमा गएको मान्छे, मेरो दिमागले काम गर्दैन थियो, टाउको दुखिरहन्थ्यो, म पागल चाहिँ हुन्थेँ। यहाँ आएपछि म यहाँ आएको एक महिनामा परमेश्वरले छुनु भएर म चङ्गाइ भएँ। आमेन। अनि परमेश्वरले तेस्रो चङ्गाइ मलाई दिनुभयो। अनि त्यसपछि अनि मेरो छोरीलाई पनि बिस्तारै अनि चङ्गाइ हुँदै गयो। आज मेरो छोरी 4 वर्षको भयो। 1 वर्ष मैले यस मण्डलीमा अनि म बसेँ अनि सेवा गरेँ अनि यहाँनिर। अनि मेरो छोरी चाहिँ आज पूर्ण रूपले चङ्गाइ नभए तापनि मेरो नानी चाहिँ अहिले धेरै नै चङ्गाइ भएको छ, भनौँ पूर्ण रूपले चङ्गाइ भएको छ। आज मेरो नानी बस्न थालेकी छ, आज मेरो नानीले सबै एक्टिभहरू भएको छ। दिमाग जुन यो राइट साइडको एक्टिभ हुँदैन भन्थ्यो, तर आजभोलि मेरो नानी धेरै एक्टिभ भएको छ। मलाई विश्वास छ फेरि पनि परमेश्वरले अझ अझ चमत्कारी काम देखाउनुहुन्छ। अनि परमेश्वरले मेरो जीवनमा अनि मेरो नानीको जीवनमा चाहिँ धेरै चमत्कारी काम गर्नुभएको छ। खुद मैले पनि विश्वास गरेको थिएन कि मेरो नानी चाहिँ यतिसम्मको हुन्छ भनेर। अनि अरूहरूले देख्दा चाहिँ तिम्रो नानी त अपाङ्ग, अब जीवनभर यस्तो हुन्छ भनेर कति मान्छेहरूले भन्छन्। र पनि म चाहिँ विश्वास गर्छु परमेश्वरले चाहिँ एक न एक दिन चाहिँ मेरो नानीलाई हिँडाएरै छाड्नुहुन्छ, बोल्न सक्ने बनाउनुहुन्छ। यदि परमेश्वरले नचाहनु भएको भए, परमेश्वरको योजना नभए मेरो नानी चाहिँ जन्मिने बेलामा त्यतिखेरै बिति जाने थियो, हामीले नि बिर्सिसक्ने थियौँ। अनि त्यही भएर परमेश्वर चाहिँ यस्तो अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा हुन्न कि यो हामीले सोचेको योजना अनुसार उहाँले काम होइन कि उहाँको योजना अनुसार चाहिँ उहाँले हामीलाई चलाउनु हुने रहेछ भनेर म विश्वास। अनि परमेश्वरले अनि मैले अर्को बुझेको कुरा चाहिँ हामीले छोडे तापनि अनि हामीले लत्याए तापनि परमेश्वरले चाहिँ सधैँ परमेश्वरले चाहिँ हामीलाई सधैँ डोर्याउनुहुन्छ। उहाँले चाहिँ म फर्किआऊ छोरी भनेर चाहिँ बस्नुहुने रहेछ भन्ने मैले बुझेँ। अनि परमेश्वरलाई धन्यवाद। अनि एक वर्षसम्म अनि मैले यहाँ सेवा गर्ने मौका पाएँ। अनि यहाँ आउँदाखेरि मैले घरमा नखाएको कुरा मैले यहाँ खान पाएँ, घरमा मैले नदेखेको कुराहरू यहाँ देख्न पाएँ। यति सुख शान्ति अनि आनन्दमा राख्नुभयो। म एक वर्षसम्म बुवाको छत्र छायामा बसेँ। बुवाले मलाई धेरै सहयोग गर्नुभयो। अनि मैले पनि धेरै सिक्ने मौका पाएँ। अब फेरि पनि म फर्किँदैछु मेरो घरमा। अनि मैले धेरै वरदानहरू पनि पाएँ। अनि हृदयदेखि नै अनि बुवालाई धन्यवाद। अनि हरेक सुख दुःखमा मलाई साथ दिनुभयो। अनि सबै कुरा नि यो मण्डली परिवारले नै मलाई साथ दियो। अनि त्यसको निम्ति अनि हृदयदेखि नै धन्यवाद। अनि फेरि फेरि पनि अनि आउँदाखेरि यही मण्डलीमा अनि त्यसपछि म अनि सेवा गर्न पाऊँ भन्दै मेरो आशिष अनि परमेश्वरले गर्नुभएका अचम्मका कामहरूका अनि बयान गर्दै म मेरो आशिष अनि गवाही यहीँ राख्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। जय मसीह।
है छोरी, यहाँ 1 वर्ष भएको छ यहाँ आएको। आज 2081 साल पुसको 21 गते आइतबार है। आज उहाँले गवाही दिएको दिन। उहाँ जहाँ जानुहुन्छ परमेश्वर साथमा हुनुहुनेछ। अनि वरदान पाएको छ, चङ्गाई छुटकाराको वरदान पाएको छ, अभिषेक पाएको छ। म त यही भन्छु, अभिषेकले सदुपयोग गर। अभिषेक प्रयोग नगर्दा त्यही अभिषेकले हामी दुर्बल हुन्छ। जुन वरदान परमेश्वरले दिनुभयो त्यही वरदान परमेश्वर मलाई भन्नुहुन्छ, तिम्रो हातद्वारा नै त्यो छोरी पूर्ण रूपमा चङ्गाई हुनेछ।
आमेन।
हरेकले हातद्वारा प्रार्थना गर। र एउटा कुरा, यी छोरीले पनि कसैको ओठ बन्द गर भने बन्द हुन्छ, आँखा बन्द गरे बन्द हुन्छ, जमिनमा टाँस्छ भने टाँसेको हुन्छ, दुष्ट निस्क्यो भने निस्केर जा भन्नुहुन्छ, निस्केर जान्छ। उहाँसँग एउटा अभिषेक अन्य भाषाद्वारा दिएको छ है। परमेश्वरले दिनुभएको अभिषेकलाई प्रयोग गरेर भन्न चाहन्छु। त्यो बिरामी भएको ठाउँमा जानु पर्दैन। बिरामी छ भन्ने थाहा पाएपछि आफ्नो हात उचालेर प्रार्थना गर। परमेश्वरले अझै तिमीलाई अभिषेकले थप्दै जानेछ र आशिषले भन्नेछ, तिमी जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। उत्पत्ति 28:15 भन्छ, तँ जहाँसुकै गए पनि म तँसँगै हुनेछु र तँलाई यस ठाउँमा फेरि फर्काएर ल्याउँछु। तँलाई 2 वर्षपछि फेरि फर्काएर ल्याउँछ, मलाई थाहा छ है। परमेश्वरले आमेन। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।